मार्केट वाचमा स्वागत छ, म श्रद्धा आर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार सेयर बजार 3.89 अङ्कले घटेर 1539.81 बिन्दुमा बन्द भएको छ। बुधबार ट्रेडिङ, अन्य र फाइनेन्स उपसमूहको सेयर मूल्य बढेको छ भने ब्याङ्किङ, होटल, जलविद्युत र बिमा उपसमूहको सेयर मूल्य घटेको छ। कुल 158 कम्पनीको सेयर कारोबार भई 54 करोड 24 लाखभन्दा बढीको सेयर कारोबार भएको छ। समग्रमा कस्तो रह्यो त बुधबारको सेयर बजार? यसको लागि हामी Lins stock market stock broker number 41मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी रामहरि अधिकारीबाट।
आजको बजार पनि हिजो अस्तिको जस्तै अलिकति घटेको छ, 3.89 पोइन्टले घटेको छ। कारोबार भोलममा तपाईँको 54 करोडको कारोबार भोलम भएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ बजारमा अलिकति दसैँको चाहिँ प्रभाव परेको हो कि जस्तो देखिएको छ। जस्तो कारोबार पनि अलिक स्लो, अलिक भोलम पनि कम भएको र इन्डेक्स पनि स्लाइटली घटेको अवस्था छ। यो भन्नुको मतलब इन्भेस्टरहरू चाहिँ अलिकति दसैँले गर्दाखेरि अब आफ्नो आफ्नो काममा अलिक व्यस्त भएको, दसैँको तयारी गर्नुपर्ने कारणले पनि अलिक कारोबार भोलम घट्ने र इन्डेक्स घट्ने त त्यो यो टाइममा यस्तै नै हुन्छ प्रायः, पहिला पनि त्यसकै निरन्तरता अहिले पनि देखिन्छ। अहिले बजारमा त्यस्तो अब बजार त बढ्नुपर्ने हो जस्तो लाग्छ हामीलाई पनि, र आम अब धेरै ठाउँमा हामीले बुझ्दाखेरि पनि बजार चाहिँ बढ्नुपर्ने हो यो टाइममा भन्ने नै हामीले सुनिरहेछौँ। तर बजारले त्यो खालको रियाक्ट गरिरहेको छैन। मतलब अहिले फन्डामेन्टल, पोलिटिकल अब हरेक कुराले अब इकोनोमिक इन्डिकेटरहरू सबै हेर्ने हो भने सबै कुरो चाहिँ राम्रो देखिन्छ, पोजिटिभ नै देखिन्छ। अब इलेक्सन पनि तपाईँको अब करिब करिब सम्पन्न भएको छ राम्रैसँग। अब अर्को इलेक्सन पनि अब घोषणा भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि सबै चाहिँ पोजिटिभै देखिन्छ, तर पनि बजार बढ्न सकिरहेको छैन। त्यसको मेजर फ्याक्टरको रूपमा चाहिँ अहिले चाहिँ सप्लाई बढी भएको कारणले हो कि जस्तो चाहिँ बुझिया छ। जस्तो अब एफपिओहरू धेरैवटा कम्पनीको आयो, तपाईँको बोनस सेयरहरू धेरैले दिनुपर्ने अवस्था आयो, अनि तपाईँको पुँजी पुऱ्याउनुको लागि अब राइट सेयरहरू धेरै नै आयो। त्यो कारणले पनि इन्भेस्टरहरूले चाहिँ अलिकति होल्डिङ क्यापेसिटी चाहिँ उहाँहरूको चाहिँ क्षमता अलिक घटेको हो कि जस्तो देखियो। त्यो कारणले अलिक सप्लाईको कारणले नै बजार बढ्न नसकेको जस्तो देखिन्छ। अरू फ्याक्टर त सबै राम्रो पोजिटिभै छ। अब ब्याङ्कको लिक्विडिटी पनि बिस्तारै सहज भइरहेको अवस्था छ। अब ब्याङ्क ब्याजदर पनि तपाईँको अहिले हेर्नु भने पहिलाको भन्दा अलिकति एफडीको रेटहरू घटिरहेको अवस्था छ। अब बिस्तारै ब्याङ्कहरूले लोन फ्लो पनि गरिरहेका छन्। अब ब्याजदर अलिकति अलिअलि अलिअलि भए नि घट्दो क्रममा छ। यसको चाहिँ असर बजारमा पोजिटिभ पर्नुपर्ने हो। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब बजार अलि बढ्नुपर्ने हो जस्तो चाहिँ लाग्छ हामीलाई।
अर्थ मन्त्रालय चलाउन सक्ने यो सम्पूर्ण हाम्रो देशको जनतालाई चाहिँ कुन भाषामा मैले बोल्दा, कुन सेक्टरमा मैले कसरी बोल्दाखेरिमा देश सक्सेस हुन्छ भन्ने किसिमको अर्थमन्त्रीले पटक्कै एक शब्द क मात्र पनि बोल्नु भएको छैन। त्यसले गर्दा राज्यले चाहिँ राज्यको प्राइम मिनिस्टर छ भन्ने हो भने राज्यको प्राइम मिनिस्टरले पनि अर्थमन्त्रीलाई यसरी बोल्नुपर्छ, प्राइम मिनिस्टर पनि बोलिदिनुपर्छ कि जनता हाम्रो मरिरहेछन्, साना मान्छे साना हुँदै गए, खिँदै गए, होइन, कहिले उक्सिन सक्ने अवस्था भएन, ठुलो माथिको ठुलोको ठुलै रहने भए, होइन। अब जस्तै के उदाहरणको लागि भन्नु चाहिँ कसैले चाहिँ के भनिदिन्छ भने ल सेयर मार्केटमा त चाहिँ ब्ल्याक मनी आयो भनेको छ, कहाँबाट आयो त, कसरी आयो त भनेर खै त अर्थ मन्त्रालयले कोटियार भन्न सकेको, त्यो भन्नु सक्नु पऱ्यो नि, भन्नु सक्नु पऱ्यो। त्यसले गर्दाखेरिमा आजको यो देशमा यो साना मान्छे कहिले पनि माथि जान सक्ने अवस्था छैन।
सेयर बजारको जानकारी पछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई पोखरा स्थित तरकारी बजार देखाउँदैछौँ। पोखरामा अहिले त्यहाँका स्थानीय उत्पादनले बजार धानेको छ। यो बाहेक धादिङ, मकवानपुर र चितवनबाट समेत सो बजारमा तरकारी पुग्ने गरेको छ।
हेरौँ अबको क्रममा पोखराको तरकारी बजारको पछिल्लो अवस्था।
अहिले अफ सिजन हो, किन भन्दा बर्खाभरि अब पानीले चुटेर अब उ गरेर उत्पादन भएको बाली नाली भएको कारणले कम उत्पादन हुन्छ। फुलहरू अब तरकारीको फुलहरू झरेको हुन्छ, त्यसलाई चाहिँ अब केही समय चाहिँ उत्पादन हुन लाग्ने कारणले गर्दाखेरि असार साउन भदौ चाहिँ 3 महिना महँगै बस्छ। अब असोज कार्तिक लगाएपछि अब कार्तिकबाट अलिक सस्तो हुँदै जान्छ। इन्डियाबाट अहिले खासै केही पनि आयो, परवल र ठुलो टमाटर मात्रै इन्डियाबाट आएको छ, अरू सबै यहीँ लोकल मार्केटै भनौँ अब धादिङ र पोखराको तरकारीले नै पुगिरहेको छ। धादिङको, चितवनको, पाल्पाको टमाटरहरू आउँछ, के अरे ट्रकहरू जान्छ। जस्तै अब वीरगन्जबाट र काँकरभित्रबाट मगाउनको लागि हामीलाई अहिले कठिनाइ छ, किन भन्दाखेरि टाढाको दूरीबाट ल्याउनु पऱ्यो। ट्रकमा ल्याउँदाखेरि तरकारीहरू सबै प्याकिङ भएको तरकारीहरू अब 10 टन 12 टनको तरकारीहरू हाल्दाखेरि वेस्टेज बढी जान्छ, अब तातेर आउँछ गर्मीको मौसममा।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। आज हामी तपाईँलाई दसैँ, तिहार र छठ पर्वलाई लक्षित गरी राजधानीमा सुरु भएको सुपथ मूल्य पसलमा लैजाँदैछौँ, जहाँ विभिन्न दैनिक उपभोग्य खाद्यान्नका सामानहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। कस्तो छ त सुपथ मूल्य पसल, के के उपलब्ध छन् त त्यहाँ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
दसैँ बजार यो हाम्रो चाहिँ लगभग कार्तिकसम्म चल्छ होला। यो चाहिँ हाम्रो उपभोक्ताहरूको लागि सस्तो मूल्यमा सामान उपभोग गर्न सकोस् भन्ने उद्देश्यले यसरी यो पसल हाम्रो साल ट्रेडिङ, नेपाल खाद्य संस्थान, दुध विकास संस्थान गरी तिनजना भएर हामीले चाहिँ खोलेका छौँ। धेरै फरक हुन्छ नि, जस्तो डिस्काउन्ट तोकेर दिएको छ बजारमा, कति कालो बजारीको कारणले गर्दाखेरि चाहिँ उपभोक्ताहरू ठगिन गएको छ यो दसैँ तिहारको बेलामा। त्यसको लागि विशेष त यो पसल खोलिएको। खाद्य संस्थानमा अहिले 6वटा सामग्री छ होइन, चामलहरू छ, कर्णालीको सिमी छ, बङ्गलादेशी उसिना चामल छ, बासमती, जिरा मसिनो, अरुवा, मकवानपुर, सोना मन्सुरी चामल गरेर 6वटा आइटम छ हाम्रो। बाहिर हाम्रो पाइँदैन, हाम्रो यो अञ्चल कार्यालयबाट बिक्री वितरण हुन्छ, अन्त पाइन्न। हाम्रो यो आफ्नै कुटान जनकपुर र लाहानबाट कुटान गरेर ल्याएर बिक्री गर्ने हो यो।
यो हाम्रो बासमतीमा चाहिँ हाम्रो 10 रुपियाँ डिस्काउन्ट गरेको छ प्रति केजी र अरूमा चाहिँ अरू चामलमा 5 रुपियाँ केजी प्रति केजी डिस्काउन्ट छ र सिमीमा पनि केजीमा 5 रुपियाँ डिस्काउन्ट छ।
यो दसैँ र तिहारको लागि र छठसम्म खोलेको सुपथ मूल्य पसल हो। यो चाहिँ दसैँलाई नै विशेष प्राथमिकताका साथ खोलेको हो। यसमा अब चिनी अब बजारमा भन्दा सहुलियत दरमा बेचिन्छ चिनी चाहिँ। नुन पनि हामीले त्यसै गरी बेचेको छौँ। नुनमा प्रति केजी 2 रुपियाँको दरले कम गरेको छ अनि चिनी पनि तपाईँको प्रति केजी 5 रुपियाँको दरले। पहिलेको भन्दा अब अहिले यसपालि हामीले अलिक चाँडै खोलेको छौँ। बिक्री अहिले सुरुको दिनहरूमा अलिकति कम छ, अब आउँदो दिनहरूमा सम्भवतः बिक्री बढ्दै जान्छ होला। हामी कहाँ अहिले यो 3 दिनभित्रमा चाहिँ सबभन्दा बढी चिनी गइरहेछ अनि नुन पनि गइरहेछ, चामल पनि अहिले धेरै गइरहेछ, लगायत अब दाल पनि अहिले बिक्री भइरहेछ। सदा चाहिँ यहाँ चाहिँ अब ग्राहकहरू चाहिँ आइराख्नु भएको छ। यो विगत 8-9 वर्षभन्दा पहिलेदेखि नै गरिरहेको अभ्यास हो।
डिडिसीको चाहिँ घिउहरू जस्तै अब पनिर हामीले चाहिँ उपभोक्ता लक्ष्य गरेर चाहिँ हामीले यहाँ लैनचौर अनि न्यु रोड र खुमलटार यो तिनटामा चाहिँ सहुलियत हामीले चाहिँ दिएको छु हाम्रो डिडिसीबाट। जस्तै एउटा पर व्यक्ति चाहिँ घिउ लिन आयो भने हामीले 2 केजीभन्दा बढी दिने गरेको छैन, किनभने किराना पसलहरू आएर यहाँको सहुलियत लगाएर फेरि त्यहाँ उपभोक्ता ठगिन्छ भनेर त्यो चाहिँ नहोस् भनेर हामीले चाहिँ हाम्रै उसबाट 2 केजीभन्दा बढी नदिकन सम्पूर्ण उपभोक्ताले पाउने यो चिज अहिले डिडिसी घिउ पनि सर्टेजको बेलामा भनेर दसैँ तिहार र छठलाई लक्षित गरेर हामीले यो सहुलियत बजार राखेको छ। हाम्रो घिउमा पर लिटर 10 रुपियाँ छ अनि पनिरमा पर केजी 10 रुपियाँ छ। हाम्रो बढी यहाँबाट चाहिँ फ्रेस मिल्क र आइसक्रिम अनि घिउ गइरहेछ। जस्तै अब 2 केजीभन्दा बढी चाहिँ हामीले कसैलाई पनि दिने गरेको छैन, 2 केजीबाटै चाहिँ सुरुवात गरेछ। अनि अब जस्तै 10जना आएर अब 2 केजीको दरले लान्छ भने त्यो छुट्टै कुरा, पर व्यक्ति चाहिँ 2 केजीभन्दा बढी दिएको छैन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। बुधबार छापावाल सुन तोलाको 56,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी 765 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी मङ्गलबार फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।